हेलो साथीहरू, के छ? तपाईहरु एकदमै आराम सन्चै हुनुहुन्छ होला। म पनि एकदमै आराम सन्चै छु। र आज तपाईहरुलाई एकदमै म चाहिँ तलतिर यसो बारीतिर घुम्न जानु पर्यो भनेर म चाहिँ बारीको छेउमा आइसकेको छु। र सधैँ जस्तै तपाईहरुले एकदमै भिडियो सुट गर्ने ठाउँ मैले प्रायः जस्तो यहीँबाट भिडियोहरू चाहिँ सुट गरिरहेको हुन्छु हैन। अनि त्यसपछि म चाहिँ यसरी बारीतिर एकचोटि घुम्न जाऊँ कि भनेर चाहिँ आएको हैन। अनि बारीमा चाहिँ के कस्तो अवस्था भयो हैन, हेर्दै जाऊँ अब के कस्तो छ। अनि अहिले चाहिँ तपाईँको पुरै बर्खाको मौसम छ हैन। अनि अलिकता पानीहरू पर्ने, भर्खरै म नि भिडियो बनाउनको लागि आइसकेको थिएँ बारीमा। अनि पानी परेर पानीले अलिकता डिस्टर्ब भयो। अनि त्यसपछि फेरि मैले पानी परिसकिसकेपछि चाहिँ मैले फेरि भिडियो स्टार्ट गरेको छु। र अलिकता तपाईँहरूको भिडियो चाहिँ ढिलो भएको छ, तर पनि स्वीकार दिनु होला एकदमै हैन। राम्रोसँग अब बनाउने प्रयास गरिरहेको छु, निरन्तर अब कन्टिन्युस गर्ने तयारी नै गरिरहेको छु। र पछाडि तपाईँले देख्नुहुन्छ यो चाहिँ एकदमै हरियाली मकैहरू फलिरहेको छ हैन। एकदमै अहिले चाहिँ असार सकेर साउन लागिसकेको छ हैन। अब बर्खाको चाहिँ मध्यम वर्षा भनौँ न, बर्खा लागिरहेको छ। अनि माथितिरको वेदर भन्नुपर्दा चाहिँ यस्तो छ है साथीहरू, यो तपाईँले देख्न सक्नुहुन्छ यो वेदरहरू माथितिरको बादल लागेको छ, माबर डाँडा ऊ त्यो माथितिर देख्ने चाहिँ माबर डाँडा हो, त्यतातिर बादल लागेको छ। अनि यतातिरको मौसम चाहिँ पानी परेर भर्खरै उग्रेको यस्तो छ है, सर्र लाएर। अनि यतातिर मकैहरू है, अनि यता सुन्तलाहरू फलिसकेको छ। अनि यो चाहिँ हरियाली छ है यो मकैको बोटहरू हैन। एकदमै जे होस् अलिकता बर्खाको मौसम भए पनि एकदमै हरियाली देख्न पाइरहेको छ, जे होस् खुसी लागिरहेको छ। अब म चाहिँ मेरो आफ्नै बगैँचा यो तल मेरो घरभन्दा अलिक मुनिको बगैँचामा चाहिँ हेर्न जाँदैछु के छ कस्तो छ के भइरहेछ बगैँचामा हैन। भटमास पनि लगाएको भनेको सुनेको थिएँ, अब भटमास कस्तो भएको छ हैन। सुन्तलाहरू पनि हेरौँ, अब अस्तिभन्दा त धेरै ठुलो भइसकेको छ सुन्तला हैन। यतापट्टि देख्न सक्नुहुन्छ योहरू मकैहरू है। अनि सुन्तला अस्तिभन्दा त धेरै ठुलो भइसकेको छ र पनि अब हेरौँ कस्तो छ के छ, कतिको ठुलो भएको छ हैन, हेर्दै जाऊँ। सो म चाहिँ अहिले यो तल बगैँचामा आइसकेको छु साथीहरू हैन। यो चाहिँ मेरो तल्लो साइडको बगैँचा हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। वाउ, सुन्तलाको दाना चाहिँ ठुल्ठुलो भइसकेको रहेछ। हेर्नुहोस् सुन्तलाको दाना यस्तै यत्रो यत्रो दाना भइसकेको छ मित्रहरू, हेर्न सक्नुहुन्छ साथीभाइहरू, यतिको छ दानाहरू। अनि त्यसपछि यतातिर बोटहरू यस्तो छ, लगभग यो हाम्रो भटमास पनि ठुल्ठुलो भइसकेको छ यार। वाउ, यति भटमास लगभग अब एकचोटि गोड्ने टाइम भएको रहेछ। यो चाहिँ सबै बगैँचाहरू चाहिँ यस्तो छ, दाना चाहिँ यत्रो यत्रो भएको रहेछ है, हेर्न सक्नुहुन्छ। यो चाहिँ सुन्तलाको दाना, अस्ति यो सानो सानो दाना थियो नि, यो चाहिँ अहिले चाहिँ लगभग ठुल्ठुलो भइसकेको छ। हेर्नुहोस् यत्रो यत्रो दाना भइसकेको छ। यतातिर लगभग यो चाहिँ सबै भटमासको बिरुवाहरू लगाएर रहेछ हैन। अब यसलाई चाहिँ एकचोटि फेरि अर्कोचोटि गोड्ने टाइम छ। अब यता तलतिर जाम हैन। एकदमै जे होस् सुन्तला चाहिँ अस्ति चाहिँ मसिनो मैले तपाईँहरूलाई देखाएको थिएँ नि कोपिला, अहिलेको चाहिँ त्यो दाना ठुलो ठुलो भइसकेको रहेछ। वा, यहाँ त झन् खतरा ठुलो रहेछ यार। ल यो चाहिँ एकदमै तपाईँले देख्न सक्नुहुन्छ, यो चाहिँ एकदमै ठुलो रहेछ है। यहाँ चाहिँ अलिक ठुल्ठुलो नै भइसकेको रहेछ। अझ जुनार त तपाईँको योभन्दा ठुलो छ हैन, सुन्तला चाहिँ यत्रो रहेछ। अनि यतातिर भटमासहरू यसलाई चाहिँ अब एकचोटि गोड्ने बेला भइसकेको छ है। अब अलिकता झार त कमै छ, तर पनि एकचोटि गोडिसकेपछि चाहिँ योभन्दा गोड्न पर्दैन होला। सुन यो किनकि तपाईँको यो भटमासको बिरुवा हुन्छ नि, यो लगाइसकेपछि चाहिँ एकदमै तपाईँको यो भटमासको पातले चाहिँ गर्दाखेरि तपाईँको यो सुन्तलाको बिरुवालाई चाहिँ एकदमै मल्चिङ हुन्छ क्या, किनकि कोदोले गर्दा चाहिँ अलिकता रुखो हुन्छ हैन। अनि तपाईँको यो भटमासको उसले चाहिँ तपाईँको मल्चिङ एकदमै पातहरूले चाहिँ एकदमै मलहरू हुन्छ है। सबै बगैँचाहरू यस्तो छ है साथीहरू, हाम्रो बगैँचा यो चाहिँ तल्लो खासै राम्रो त छैन, ठिक ठिकै छ। यस्तो छ, दानाहरू चाहिँ यस्तो यस्तो भएको रहेछ है, देख्न सक्नुहुन्छ। यति यति ठुलो भइसकेको छ। अस्ति मैले सानो सानो कोपिला देखाएको थिएँ तपाईँहरूलाई, अहिले चाहिँ लगभग जे होस् ठुलो भइसकेको छ एकदमै। वाह, यो चाहिँ मेरो सबै बगैँचा है। यो माथिबाट तपाईँले देख्नुहुन्छ, यो माथिबाट यहाँ तलसम्म देख्न सक्नुहुन्छ सबै। यो चाहिँ मेरो बगैँचा हो है एकदमै। अनि यहाँ चाहिँ लगभग 140 बोट छ मेरो। अब यसमा पनि अब 8-9 झ्याङ त तपाईँको यो रोग लागेर हैन काटिदियो, अनि अरू चाहिँ बाँकी छ। जे होस् त्यस्तो धेरै बाक्लो नि छैन, अलिअलि फलेको छ। ए यहाँ देख्न सक्नुहुन्छ यो पनि दाना हो, यस्तो यस्तो दाना भइसकेको छ है साथीहरू। यो चाहिँ साउनको बेलामा यस्तो भएछ भने भदौमा अलि ठुलो, असोज कार्तिक मङ्सिर बेलामा चाहिँ एकदमै यो चाहिँ ठुल्ठुलो दाना पाक्छ है।
एकदमै यो चाहिँ मङ्सिरको बेलामा चाहिँ एकदमै पहेँलो पहेँलो दानाहरू भएर पाक्ने हो। ल यो चाहिँ मेरो सबै बगैँचा यो यतातिर देख्न सक्नुहुन्छ। यो चाहिँ सबै बगैँचाहरू चाहिँ यस्तो रहेको छ। सो एकदमै खुसी लाग्छ है, किनकि अब जे होस् सुन्तलाहरू फलिरहेको छ। भोलि पर्सि चाहिँ एकदमै एकदमै रमाइलो हुन्छ क्या तपाईँको है, पहेँलो पुरै गाउँभरि नै सुन्तलै सुन्तला पाक्दाखेरि चाहिँ होइन। आज भोलि चाहिँ यस्तो छ हरियो हरियो दानाहरू। अब यो बारी छेउतिर म जाँदैछु। यो चाहिँ मेरो बारीको छेउ आइपुगिसक्यो। अब यहाँ चाहिँ बाँदरहरू रुङ्ने क्रम गरिरहेछ साथीहरू होइन। यता अरू यहाँ गाउँको मान्छेहरू। यो चाहिँ मकैको यस्तो घोगाहरू भइसकेको छ है, यी पाकिसकेको रहेछ यो चाहिँ। अरू कुनै कुनै हरियो बाँकी छ है। अनि यतातिर चाहिँ बाँदरहरू आउँछ साथीहरू। यो बाँदर चाहिँ हेरौँ। अब यो बारी छेउबाट म बारी छेउ छेउ हुँदा उता मेरो वडा कार्यालयतिर जान्छु है। वा जुनार हेर्नुहोस् है, यो चाहिँ जुनार हो। जुनार चाहिँ यत्रो यत्रो बडा भइसकेको रहेछ हेर्नु है, यस्तो दाना फलेको छ। यो चाहिँ मेरो मामाहरूको है, मेरो यो मासतिरको चाहिँ मेरो यो देखिन्छ भने यहाँबाट यो लाइन चाहिँ मामाहरूको हो। यस्तो छ है जुनारको दाना मजाले। वाउ सो क्या दामी छ यार, कति चिल्लो चिल्लो दानाहरू के, एकदमै सुन्तला भन्दा नि अझ जुनार त एकदम दामी देखिँदो रहेछ है। ल यतातिर मजाले फलेको छ है यो चाहिँ एकदमै। यतातिर सबै बोटमा लगभग बराबर जस्तै फलेको छ है एकदमै। जे होस् अहिलेसम्म चाहिँ राम्रो छ। भोलि पर्सि तपाईँको चाहिँ यो पुतली लगाइनुपर्छ है। जुनारको दानामा एकदमै यो पुतली लाग्छ। यो पुतली चाहिँ त सूर्य पुतली भन्दो रहेछ होइन, सुँडे पुतली, सूर्य नै होइन, सुँडे पुतलीले चाहिँ जुनारलाई चाहिँ एकदमै नष्ट गर्छ। त्यो चाहिँ भोलि पर्सि हामीले त्यसलाई चाहिँ एकदमै रुङ्नुपर्ने हुन्छ है, सुँडे पुतली मार्नुपर्ने हुन्छ। अनि यो चाहिँ बारी छेउतिर यस्तो छ। अब यतातिर चाहिँ तपाईँको यो बाँदर लाग्छ है यो पाखाहरू, यो उतापट्टि देख्न सक्नुहुन्छ यो खोक्लिङ पाखा, अनि यतापट्टि देख्न सक्नुहुन्छ यो आले गाउँ। अनिखेर ऊ त्यो खोक्लिङबाट चाहिँ बाटो आएको छ है हाम्रो, हेर्न सक्नुहुन्छ। यो खोक्लिङ पाखाबाट एउटा बाटो सर्र भएर चाहिँ यता आले गाउँ हुँदै हाम्रो यो कुबिन्डे साइड आएको छ। अनि यो चाहिँ बाँसको झ्याङ यस्तै छ। बाँदरहरू चाहिँ एकदमै आउँछ है। बाँदर चाहिँ लगभग सबै बारीको छेउछेउमा चाहिँ एउटा सानो छाप्रो बनाएर भए पनि बाँदर रुङ्नुपर्ने हुन्छ है। ल यो बाँदर रुङ्गेन भने त यो मकैहरू सबै ढुट्टो बनाइदिन्छ, किनकि हाम्रो यता चाहिँ बाँदर धेरै लाग्ने भएको कारणले है। तपाईँले देख्नुहुन्छ यो टहरा, यो टहरा पनि लगभग यो त एकदमै पुरानो भइसकेको रहेछ। पोहोर परार 2-3 वर्ष भयो यो बनाएको, यस्तो भएछ। ल यहाँ चाहिँ बसेर यसो घाम पानी छल्ने, अनि त्यसपछि यहाँ यो मकैको लागि चाहिँ बाँदरहरू रुङ्नुपर्ने हुन्छ है साथीहरू। ल साथीहरू, म चाहिँ अहिले चाहिँ अघिको बगैँचाभन्दा ओर आइसकेको छु। यहाँबाट चाहिँ पुरै तलतिरको गाउँहरू देखिन्छ है। म चाहिँ अस्ति मैले यहाँबाट नि एउटा भिडियो बनाएको थिएँ। लगभग यहाँबाट नि एकदमै पुरै देखिन्छ तलतिरको टाढी गाउँहरू है, तपाईँले देख्न सक्नुहुन्छ। यतातिर चाहिँ टाढी गाउँहरू, यो चाहिँ तपाईँको रोपाइँ गरिसकेको रहेछ, देख्न सक्नुहुन्छ। म हल्का जुम गरिदिन्छु ल। यो चाहिँ रोपाइँ गरिसकेको रहेछ यो टाढी गाउँ। उता पर्यो के भन्छ मूलडाँडा, मूलडाँडा लगभग रोपाइँ लगभग सकिसकेको छ यो गाउँतिर है। मौसम चाहिँ यस्तो छ यार पुरै। यो चाहिँ धापचौकीतिरको छ, उतातिर पर्यो लक्ष्मी थुम्का, अनि यता माबर साइड, अनि यता चाहिँ हाम्रो गाउँ है। ल यहाँ छ, यहाँ चाहिँ हाम्रो मित भाइहरूको चाहिँ माथि सुनिल मित भाइहरूको चाहिँ यहाँ मकै भाँचिसकेको रहेछ लगभग अलि छिटो नै। हाम्रो चाहिँ भाँचेको छैन है। अनि यहाँबाट आउँछ हाम्रो वडा कार्यालय जाने बाटो यो चाहिँ है, सर्र लाएर यहाँबाट चाहिँ हाम्रो वडा कार्यालय जान्छ। अनिखेर यहाँबाट चाहिँ वडा कार्यालय जाने बाटो टक्क लाएर है। अब म चाहिँ वडा कार्यालयतर्फ जाँदैछौँ। के छ कस्तो छ वडा कार्यालय नि लगभग अब फिनिस भइसक्यो भन्थ्यो होइन। अब भवन त पुरै बनिसकेको छैन, किनकि उसले त्यो यसपालिको बजेटले गर्नुपर्ने कामहरू चाहिँ गरिसकेको छ, सम्पन्न भइसक्यो भनेर चाहिँ भनेको थियो। अझै झ्याल ढोकाहरू हाल्न बाँकी छ, तैपनि हेरौँ त्यहाँ गएर। अनि लगभग सबै प्लास्टरहरू भएर नि कोरा मसिना भइसकेको छ, छत ढलान सबै भइसकेको छ है। ल अनि यो चाहिँ हाम्रो वडा कार्यालय जाने बाटो यस्तो छ यार। हाम्रो वडा कार्यालय जाने बाटो चाहिँ अलिक बिजोक बिजोकै छ। यहाँ चाहिँ एकदमै गाडी चिप्लिन्छ है। यहाँ चाहिँ पानीहरू यस्तो जमिरहेको रहेछ। यहाँ चाहिँ रातो माटो छ क्या, रातो माटोले गर्दाखेरि चाहिँ एकदमै गाडीहरू चिप्लिने। अस्ति पनि यहाँ एउटा निसान गाडी चाहिँ लास्टै चिप्लिरहेको थियो। एकदमै हिँड्न कठिनाइ हुन्छ है यो पानी परेको बेलामा चाहिँ। यो बाटो हेर्नुहोस् चाहिँ, यहाँबाट पानी कटाएको छ।
यस्तो छ बाटोको बिचको यो वडा कार्यालय आउने बाटो सबै। यो चाहिँ तपाईँको धुवानीहरू गिट्टी बालुवा ओसार्दाखेरि सबै गाडी चिप्लिएर चाहिँ बाटो यस्तो भएको हेर्न सक्नुहुन्छ है। खाल्टा खुल्टी सबै भएको छ। अनि यहाँबाट चाहिँ हाम्रो मासतिर पर्छ है। एकदमै बाटो चाहिँ लगभग अलिकता खराब खराब नै भएको छ, किनकि हुन त मध्यम वर्षा हो, तर पनि यहाँ चाहिँ अलिकता तपाईँको रोडाहरू होइन अलिकता सोलिङ गरिदिएको भए चाहिँ, किनकि बाटोमा चाहिँ गाडीहरू चिप्लिने धुवानी गर्नको लागि सजिलो सहज हुन्थ्यो है। अलिक त्यो छैन, अब खासै बजेटहरू केही पनि हालेको छैन यो बाटोमा। यस्तो छ ल हाम्रो यो वडा कार्यालय जाने बाटो। ल साथीहरू, म चाहिँ अहिले ठ्याक्कै वडा कार्यालयको प्राङ्गण अनि यता हस्पिटलको प्राङ्गणमा चाहिँ आइसकेको छु। यो चाहिँ यहाँ चाहिँ वडा कार्यालयहरू बनाएको छ यो ब्याकग्राउन्डमा। अनि तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ हस्पिटल चाहिँ यस्तो छ है। तपाईँको यत्तिको बनाएर गएको छ यो तपाईँको डिबिसी, अनि त्यसपछि यो टाइपिङ भएर चाहिँ यो पिल्लर ठडाएर राखेको रहेछ। अब यो चाहिँ तपाईँको यो बर्खा नसकिकन यो काम सुरु हुँदैन अरे है। अब बर्खामा अलिकता धुवानीहरू गर्नको लागि बाटोहरू एकदमै कठिनाइ छ है, धुवानी गर्न अप्ठ्यारो छ नि त तपाईँहरूको। अब किनकि गाडीहरू भन्ने टाइममा हुँदैन, गाडीहरू एकदमै चिप्लिन्छ, बाटोहरू अप्ठ्यारो छ, खाल्टाखुल्टी है। त्यस कारणले गर्दा यो बर्खा पछि चाहिँ तपाईँको यो काम सुचारू हुन्छ होला। यो हस्पिटलको यो सबै पिलरहरू ठाडो बनाएर राखेको छ यो साइड। अनि काम गर्ने साथीहरूले चाहिँ त्यहाँ काम गर्ने प्लाईहरू सबै ऊ त्यहाँ पालले छोपेर राखेको रहेछ, ऊ त्यहाँ रातो पालले है। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ, अब यो चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ वडा कार्यालय, वडा कार्यालय चाहिँ यस्तो बनिसकेको छ। ऊ यो माथिको चाहिँ तपाईँको यो सूचना पाटी टाँस्ने रे होइन, होर्डिङ बोर्डहरू। अनि अगाडिको लुक्स चाहिँ यस्तो देखिएको छ वडा कार्यालयको। अगाडिको दुईवटा पिलर चाहिँ तपाईँको यो गोलो छ, अनि त्यसपछि वडा कार्यालयको, अनि त्यसपछि यस्तो छ है अगाडिको लुक्स तपाईँले देख्न सक्नुहुन्छ। यतापट्टि यो साइड, यो साइड यस्तो छ। अब भित्र गएर हेरौँ है कस्तो छ, के छ, कस्तो बनाएको छ, म हेर्दैछु। अब आज अस्ति पनि लगभग राम्रै भइरहेको थियो। ल यतापट्टि देख्न सक्नुहुन्छ यो चाहिँ यता चाहिँ यस्तो यो कोरा मसिना गरेको रहेछ। अनि यो चाहिँ मान्छेहरू पस्छ भनेर चाहिँ यो तपाईँको जस्ता लगाएको हो क्यारे है। अनि यो चाहिँ तपाईँको मेन गेट देख्न सक्नुहुन्छ, उयो बिचको मेन गेट, अनि यो साइड साइडबाट चाहिँ अर्को दुईवटा तिनवटा हुने रहेछ गेट चाहिँ होइन। यो चाहिँ ठुलो गेट, अनि साइड साइडबाट मान्छे नै निस्कन पाउने। यो चाहिँ अब कस्तो स्टाइलको हुन्छ पछि होइन। अनि यस्तो चाहिँ पछाडिको झ्याल, अब यसमा चाहिँ झ्याल ढोका हाल्नै बाँकी छ है। यो चाहिँ प्लास्टर गरेर उ गरेर राखेको है। यत्तिको फिनिसिङ भएको छ है, हेर्न सक्नुहुन्छ। ऊ त्यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ तपाईँको भर्याङ यहाँबाट मासतिर जाने। अनि यो साइडमा चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ पानी जमाएर राखेको रहेछ। हेर्नुहोस् साथीहरू, म भित्र पसेर जान्छु है, एकचोटि भित्र पसेर हेरौँ न त कस्तो छ। ए देख्न सक्नुहुन्छ यो चाहिँ पानीहरू राखेको रहेछ। यो चाहिँ तपाईँको उसको लागि अलिकता भित्र चाहिँ भिजिबिलिटी कम छ है, एकदमै मधुरो मधुरो भएको। अनि यो कोठामा चाहिँ अलिक उज्यालो रहेछ। ल यो दुईवटा वाउ दामी बनाएर रहेछ है। यो चाहिँ दुईवटा झ्याल छ, यता एउटा झ्याल, यता एउटा झ्याल। यहाँबाट सिधै उतापट्टि चाहिँ तपाईँको ठ्याक्कै हस्पिटल देख्ने है। अनि तपाईँको यतापट्टि चाहिँ टक्क यो कोठाहरू चाहिँ ल यस्तो छ। मासतिर चाहिँ यत्तिको गरेको छ। यो चाहिँ तपाईँहरूको यो हुन्छ नि, यो चाहिँ उ गरेको रहेछ लगभग, यो चाहिँ प्लास्टर गरेर कोरा मसिना यस्तो हानेर ल यत्तिको फिनिसिङ भएको छ है साथीभाइहरू। हाम्रो 4 नम्बर गोलन्जो 4 को वडा कार्यालय यस्तो छ, हेर्न सक्नुहुन्छ। यतापट्टिको कोठाहरू चाहिँ अँधेरो छ। यो चाहिँ तपाईँको टोयलेट हो क्यारे। अनि यता अर्को कोठा, त्यसपछि यता अर्को, अनि यता अर्को, जम्मा यहाँ तिनवटा कोठा छ भित्र। अनि यता एउटा चारवटा कोठा, अनि यो प्यासेज भइहाल्यो बिचमा हिँड्ने, त्यही हो। ल यत्तिको छ है वडा कार्यालय है। जस वडा कार्यालय लगभग सबै प्लास्टरहरू गरेर है फिनिसिङ गरेको रहेछ। अब चाहिँ बाहिर निस्किनु पऱ्यो क्या म होइन। सबै लगभग यसपालि गर्ने कामहरू चाहिँ गरिसकेको छ वडा कार्यालयको, लगभग काम सकिसकेको छ। अब अर्कोचोटि चाहिँ तपाईँको यो झ्याल ढोका हाल्ने लगायत कलरहरू गर्ने, वायरिङहरू गर्ने अरू कामहरू बाँकी नै छ। ल अब चाहिँ म यता जान्छु है साथीहरू। ल यस्तो छ है आजको वेदर चाहिँ क्लियर छ। यो चाहिँ पानी परेर उग्रेको वेदरहरू। यो चाहिँ मेरो गोठो है, ऊ त्यहाँ एउटा राँगा छ। अस्ति यो राँगालाई चाहिँ तपाईँको सङ्क्रान्तिमा काट्नु भनेर राखेको राँगो त्यत्तिकै बसिरहेको छ है। यो त्यो राँगो उयो चाहिँ हाम्रो गोठ रहेको छ। यहाँदेखि उ त्यो पाइपदेखि उता चाहिँ हाम्रो पर्छ। अनि उता साथीभाइहरू त्यहाँ काम गर्ने साथीहरू बस्नुहुन्थ्यो, उ त्यो हस्पिटलको साथीहरू सबै घर जानुभएको छ, ढोकाहरू सबै बन्द गरेर है। अब उनीहरू आएपछि मात्रै काम सुचारू हुन्छ। हस्पिटलको चाहिँ लगभग वडा कार्यालयको चाहिँ यसपालि प्लास्टर कोरा मसिना अनि यताउता गरेर चाहिँ सकिसकेको रहेछ। अब कहिले आउँछ इन्जिनियरहरू एकचोटि चेक गर्नको लागि, अनि त्यसपछि पास भएर चाहिँ सबै काम कुरो हुन्छ होला साथीहरू। ल यस्तो छ। ल आजको भ्लग चाहिँ मैले यति नै इन्ड गरेँ साथीहरू। ल यस्तो छ है। आगामी दिनहरूमा पनि यस्तै गरी तपाईँहरूलाई चाहिँ मिठो मिठो गाउँको भ्लगहरू होइन, बारीमा के भइरहेको छ सबै कुरो देखाउनेछौँ र यसरी नै माया गर्नुहोला, साथ दिनुहोला, सपोर्ट गरिदिनु होला भन्दै आज चाहिँ बाई बाई भन्न चाहन्छु। Okay, bye bye.